यो अब पहिलो चरणमा अघि नै भनिसक्यौँ, हामीले अहिले खन्ने काम सुरु गरिरहेको छौँ। अहिले हामीलाई जति बटम लेभलमा जानुपर्ने हो त्यो लेभलको कन्ट्र्याक्ट भएर काम गरेर अब करिब करिब साउनसम्म यो सक्छ। र यो सँगै हेर्दै जाँदा यहाँ तपाईँहरूलाई पनि भयो होला, यो विद्युतको तारले नै अलिकति कस्तो कस्तो पोखरीको बिचमा परे जस्तो भयो होला। यसमा चाहिँ टेक्निकल्ली अन्डरग्राउन्ड गर्न मिल्ने केबलहरूलाई हामीले अब यहाँ पछाडिबाट यो यसको बाउन्ड्रीबाट जुन अहिले हामी सप्तपातलमा भने त्यसको बाउन्ड्रीमा जति हाम्रो वाकवे छ त्यसमैबाट अन्डरग्राउन्ड गर्न मिल्ने टेक्निकल्ली नेपालमा अहिले भनौँ न जति विद्युत प्राधिकरणले गरिरहेछ उसको अन्डरग्राउन्ड गर्न मिल्ने केबलहरू चाहिँ उता यो छेउबाट गर्ने गरी नै अगाडि बढिसकेको छ। र गर्न नसकिने टेक्निकल्ली अहिले भनौँ न फिजिबल नभएका प्रोजेक्टहरू जस्तो यो अहिले ख्यालाको तार छ एउटा, जस्तो 66 केबीको यो अन्डरग्राउन्ड गर्ने टेक्निकल्ली चाहिँ यहाँ फिजिबल नभएको र अहिले सर्टेन टाइम यो रहन्छ, तर यसको नि प्रक्रिया चाहिँ उहाँहरूले अगाडि बढाइसक्नु भएको छ। हामीलाई यहाँबाट जसरी भयो भने तपाईँहरूले व्यवस्थित गर्ने ठाउँ हामी दिन्छौँ अरू साइडबाट, तर चेन्ज गरिदिनु भन्ने हिसाबको भएर अहिले पोखरीको काम चाहिँ यो चाहिँ साइडमा अब अहिले हेर्दा चाहिँ यहाँ कस्तो भने यो बल्ल सिभिल इन्जिनियरिङ साइट देखिएको छ कि कन्स्ट्रक्सन साइट जस्तो, छेउबाट चाहिँ वाकवे सहित कतिपय ठाउँमा सेक्युरिटीको हिसाबले हामीले मान्छेलाई जान पनि दिएका छैनौँ। भनेपछि ओभरअल भनौँ न अहिलेसम्मको सिनारीमा चाहिँ कन्सिडर गर्नुपर्ने कुराहरूलाई कन्सिडर गरिरहेको छौँ र एज अ इम्प्लिमेन्टेसनको फेजमा भएको भएर थप भनौँ न अब स्थानीय जनतादेखि लिएर अब अरू सरोकार योसँग सरोकार राख्ने सबैको चाहिँ सुझाव अझै पनि यो टाइममा चाहिँ सुझाव आउनुपर्छ भन्ने हिसाबमा हामी चाहिँ त्यही एक्सपेक्टेसनमा चाहिँ काम गरिरहेको छौँ। र अलिकति हामीले अब डिजिटल डिस्प्ले पनि एक दुईवटा भनेको डिजिटल नभए नि उसको डिस्प्ले चाहिँ हामीले दुई तिन ठाउँमा राखिदिन्छौँ र अलिकति सुझाव सङ्कलन गर्ने भनौँ न, कसैको सुझाव छ भने अब फिडब्याक लिने मेकानिजममा पनि हामी त्यो पनि एउटा चाहिँ अब लगत्तै सुरु गर्दैछौँ। त्यसको
सर, यो कहिलेसम्मको प्रोजेक्ट हो त? कति वर्ष लाग्छ?
अब प्रोजेक्ट चाहिँ बहुवर्षीय आयोजना हो। बहुवर्षीय आयोजनाको हकमा चाहिँ अहिले चाहिँ पहिलो चरणमा खन्ने काम सुरु भएको छ। अब हाम्रो टार्गेट चाहिँ 2 देखि 2.5 वर्षमा चाहिँ एज अ प्रोजेक्ट चाहिँ कम्प्लिट गर्ने टार्गेटमा छौँ।
मेरै कार्यकालमा सिधै
लागत अनुमान हाम्रो करिब करिब हेर्ने हो भने भ्याट पिएस कन्टिन्जेन्सी जब भनौँ इन्जिनियरिङ इस्टिमेट अनुसार गर्दा चाहिँ 23 करोडको लागत अनुमान छ अहिलेसम्मको। तर अहिले यो खन्ने काम जति खनिरहेको छ यो भनेको चाहिँ 40 लाख प्लस पिएस गरी 60 लाखमा चाहिँ काम भइरहेको छ अहिले खन्ने काम चाहिँ दुइटै पोखरीको।
खन्ने काम दुवै पोखरीको।
अनि अहिले हामीले 4-5 ठाउँको पिटबाट टेस्ट गर्नलाई चाहिँ 4 खाल्टा खनेर त्यहाँबाट माटो लगाएर परीक्षणको लागि पठाइसक्यौँ। र यो माटोको लागि चाहिँ प्रिलिमिनरी इन्भेस्टिगेसन गर्दा चाहिँ हामीले अब भनौँ न यसको विज्ञ भक्तपुरबाट पनि ल्यायौँ हामीले, ल्याएर चाहिँ यो माटो कम्पेरिटिभली ठिक छैन भनिसकेपछि त्यो माटोलाई प्रयोगशालामा लगायौँ र अब जुन माटो प्रयोग यसलाई चाहिने माटो हो जुन कालो माटो, त्यो कालो माटो ल्याएर अब हामीले चाहिँ प्रयोगशालामा पठाउँदैछौँ। आजै आउँदैछ त्यो माटो भक्तपुरबाट। त्यो आइसकेपछि त्यो दुईवटा फिचर्स भेरी गरेर हामीले चाहिँ अब चाहिँ त्यो माटो यहाँ सुइटेबल नभएको भने अहिले म एक हिसाबले प्रिलिमिनरी इन्भेस्टिगेसनले दियो भने ल्याब इन्भेस्टिगेसन भनौँ टेक्निकल्ली यो ठिक छैन भन्ने कन्फर्म गरेर हामीले फेरि नयाँ माटो भनौँ न त्यसलाई चाहिने कालो माटो, पानी के छ भने पानी रिटेन पनि गर्ने र अलिकति जाने पनि भनेर जमिन मुनि पनि जानु पऱ्यो र रिटेन्सन नै भइराख्नु पऱ्यो भन्ने हिसाबको प्रविधिको माटो ल्याएर र त्यहाँ हामीले अब सोलिङ डिफ्रेन्ट टेक्निक छ, डिजाइन ड्रइङ गरिसकेको छ, त्यो अनुसार चाहिँ हामीले रिटेन्सन गर्छौँ। किनभने व्यवस्थापन कसरी गर्ने के गर्ने भन्ने खालको मोडालिटी छलफलमै छ। र अब छिरिसकेपछि पहिलो भनेको चाहिँ नेचुरल ब्युटी चाहिँ देखिन्छ हामीले। नेचुरल ब्युटीभित्र अब भने स्तूपा भन्यौँ, छेउछाउको ग्रिनरी भयो, त्यहाँ वाकवे भयो, हामीले अलिकति उस भनेर हामीले चाहिँ ग्रिनरीमा पनि पार्कहरू छेउछेउमा पार्कका प्लटहरू सानसाना चाहिँ हामीले डेभलप गरिदिएका छौँ ताकि मान्छे आइसकेपछि 10-15 मिनट बस्ने गरी आउनेहरूलाई पनि रिटेन्सन होस् र होइन 1-2 घन्टा बस्नेहरूलाई पनि होस् भनेर फेरि पार्टीहरू पनि पुनर्निर्माण गर्दैछ। यता पनि हाम्रो पार्टी छ र यो जोन हो हामीले चिल्ड्रेनहरूको अलिकति चिल्ड्रेन जोन राखेको भनेको यता पछाडिपट्टि छ र यता सेक्युरिटीको हिसाबले हामीले धेरै जान दिएका छैनौँ अघि पनि भनियो। र यो पार्टमा त हाम्रो वाकवे नै भएर जोडिनै हाल्छ।
पुनर्स्थापित नाम चाहिँ यस्तो नाम हो कि यो पोखरीमा तपाईँ अहिले जाँदाखेरि मजाको एउटा पोखरीको सेप आइसकेको थियो नि, त्यो पोखरीमा 17 वर्ष पहिला तपाईँको चाहिँ 33वटा सटरको चाहिँ डिपिसी उठेर तपाईँको पिलर उठिसकेको अवस्था थियो। डिपिसीबाट पिलर उठिसकेको अवस्था आएको ठाउँमा चाहिँ मेरो बुवा टिम हाम्रो चाहिँ रुद्रमान दाइ हुनुहुन्छ, उहाँ उपाध्यक्ष, उहाँ सदस्य हुनुहुन्छ। एकदम क्रिटिकल अवस्थामा असाध्यै पोलिटिकल प्रेसरदेखि लिएर धाकधम्कीदेखि लिएर सारा कुरा आउँदाखेरि पनि त्यो केस उहाँले एक लड्नुभयो। एक्लै उहाँको फ्याक्ट्री छ औद्योगिक क्षेत्रमा, काठको चाहिँ काष्ठकलाको फ्याक्ट्री छ, अलिक ठुलै स्केलमा काम गर्नुहुन्छ। आफ्नो फ्याक्ट्रीको काम छोडेर अदालत एक्लै मलाई पनि भन्नु हुँदैन थियो, मलाई पनि म एकछिन जान्छु है बाहिर भन्नुहुन्थ्यो, मलाई पनि भन्नुहुन्थ्यो कहाँ जान्छ थाहा थिएन, फुर्फुर्को जान्थ्यो, रुद्रमान एकजना फोन गर्नुहुन्थ्यो, कहिले उहाँले हाम्रो सदस्य हुनुहुन्छ। त्यसरी चाहिँ गरेर 17 वर्ष उहाँले लडेर चाहिँ एउटा चाहिँ भनौँ न एउटा आफ्नो जीवनको एउटा स्वर्ण कार्यकालै चाहिँ उहाँले बिताउनु भएको छ। त्यो हिसाबमा उहाँको ठुलो then चाहिँ हामीले महसुस गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यो बेलामा तपाईँको केस हाल्नलाई 5जनाको चाहिँ तपाईँको नागरिकता चाहिन्थ्यो, 5जनाको नागरिकता बदल्नलाई पनि हामीलाई धेरै गाह्रो भयो। डराउने मान्छेहरू किन भन्यो भने हाम्रो सुरेशजी हुनुहुन्छ एउटा उहाँ छ, अर्को हाम्रो पूर्णभक्त चित्रकारजी हुनुहुन्छ, अर्को चाहिँ हाम्रो चाहिँ प्रमेश श्रेष्ठ, अर्को हाम्रो रत्नदास भाइ हुनुहुन्छ, उहाँहरूको चाहिँ अनि अजय लामा, उहाँहरूको चाहिँ नागरिकता राखेर हामी केस लड्यौँ। त्यो केस लड्दाखेरि हामी चाहिँ अब भाग्यले पनि साथ दिँदै गयो, उतार चढाव हुँदै गयो, धाक धम्की तपाईँको पैसाको प्रब्लम हरेक चिजलाई चाहिँ चिर्दै चिर्दै बुवाले गर्नु, त्यो कुरा कतिपय मलाई पनि थाहा छैन, तर आज बुवा चाहिँ अलिकति बिरामी हुनुभएर आउनु भएन, त्यो हिसाबमा चाहिँ मैले रिप्रेजेन्ट गरेँ हजुरहरूलाई होइन।
त्यो हिसाबमा यो सप्तपातल पोखरी उहाँको एउटा सपना छँदैछ, त्यसमा हाम्रो मेयर साहबको सपना जोड्यो। त्यो सपनालाई चाहिँ हामीले साकार गर्नुपर्छ लागिरहेको छौँ। अहिले हामीले उपभोक्ता समिति गठन गरेका छौँ, बुवा अध्यक्ष हुनुहुन्छ, हाम्रो बेजारी अनुप हुनुहुन्छ, त्यो अनि त्यो छ। अनि यसको चाहिँ तपाईँको हामीले त्यो केस लड्दाखेरि अदालतमा हामीले ठुलो एउटा चाहिँ सहयोग कहाँबाट भयो भने यसको धार्मिक पक्ष चाहिँ हामीले त्यो केसमा हामीले जोड्यौँ। त्यो धार्मिक पक्ष कस्तो रहेछ भने मच्छिन्द्रनाथको भन्दा पनि तपाईँको मच्छिन्द्रनाथको जात्रा जोड्यो, मिमनाथको जात्राको जुन अघि माछा उहाँले राख्ने कुरा गर्नुभएको छ, त्यो माछा राख्ने जुन माछा चाहिँ नराखिकन यो जात्रा पूर्ण नै नहुने। हामीले एउटा सानो खाल्टोमा पनि माछा राखेर चाहिँ हामीले चाहिँ त्यो पक्षलाई चाहिँ हामीले चाहिँ कन्टिन्यू गर्दै गयौँ।
पुरा गऱ्यौँ।
त्यसले गर्दाखेरि त्यो धार्मिक पक्षको एउटा प्रभावले पनि हामीले चाहिँ अदालतमा चाहिँ अलिकति हामीले चाहिँ सहज भयो भन्ने कुरा हामीलाई चाहिँ हामीले ठानेका छौँ। त्यसपछि तपाईँको वातावरण हिसाबमा भयो, अघि मेरो साथीले अलिक छुटाउनु भएको जस्तो लाग्छ। यो पोखरी तपाईँको टेक्निकलीको हिसाबले प्रोड्युसरले पनि थाहा होला, यो हाम्रो ललितपुरको फोक्सो हो। यो यहाँबाट तपाईँको चाहिँ जुन हिसाबको चाहिँ पानी रसेर हरेक तपाईँको चाहिँ धारामा जाने भन्ने कुरा यो हामीले करिब करिब हामीले चाहिँ टेक्निकली प्रमाणित गरिसकेका छौँ। यसबाट तपाईँको गएर चाहिँ हरेक चाहिँ तपाईँको धुङ्गे धारामा सिन्चित हुने। अब यो पानी भरिसकेपछि जहाँसम्म लाग्छ तलको धुङ्गे धाराहरूलाई पानीको प्रब्लम हुनु होला। यसैको सँगै पनि एउटा तपाईँको धुङ्गे धारा छ, यसो जानुभयो भने तपाईँ यसो फोटोग्राफी गर्नु असाध्यै तपाईँको नराम्रो पोजिसनमा छ। त्यो धारादेखि हरेक ठाउँमा चाहिँ पानी सिन्चित हुने चाहिँ तपाईँको चाहिँ सम्भावना पनि छ। 100% चाहिँ हुन्छ भने हामी चाहिँ फोक्क पनि गर्न सक्ने अवस्थामा छौँ अहिले। त्यो हिसाबमा चाहिँ यसलाई चाहिँ हामी सबै नेपालभरिका सारा चाहिँ मान्छेहरूको सहयोग साथ चाहिँ चाहियो भन्नेमा चाहिँ मैले फेरि एकपल्ट चाहिँ हजुरलाई चाहिँ राखेँ। यो किनभने लगनखेलवासी अब अहिले आएर मेरो बुवाको मात्र पनि रहेन, अरूको मात्र रहेन, मेयर साहबको मात्र पनि रहेन है। यो सारा नेपालीको, सारा लगनखेलवासी, सारा चाहिँ ललितपुरवासीको चाहिँ यो धरोहर हो। यो यसलाई चाहिँ त्यो हिसाबमा चाहिँ राखिदिनु होला भन्ने मैले कुरा राखेर मैले आफ्नो सानो दुई शब्द दिनु राख्नु दिनुभयो। मेयर साहब धन्यवाद दिँदै मैले राखेँ। हस्, धन्यवाद।
ल, यहाँहरू सबैलाई धन्यवाद है त।
र सकिएको चाहिँ मेसेज चाहिँ हजुरको माथि हाम्रो इन्द्र महाराजलाई पनि दिनुपर्ने रहेछ, अनि तल
स्वर्गलोकमा
बाटो
तपाईँको पाताल लोकमा पनि दिनुपर्ने रहेछ। इन्द्र महाराजलाई दिने मेथड चाहिँ के रहेछ भने दुई जोडी एक जोडी भँगेरा हामी छोड्छौँ हजुरको। त्यो छोड्ने क्रममा चाहिँ के हुन्छ भने हाम्रो यो एमान्तक बटुक भैरव भन्छौँ हामी, त्यो भैरव मन्दिरमा तपाईँको एउटा एकदमै तान्त्रिक किसिमको चाहिँ हजुरको पूजा हुन्छ हजुरको।
पूजापाठ
बिहानदेखि तपाईँ करिब करिब 3 बजेसम्म चाहिँ हजुरको तान्त्रिक विधि हामीले हेर्नु पनि हुँदैन, त्यो पुरै कभरै गरेको हुन्छ। त्यो कभर गरेर त्यहाँभित्र चाहिँ ठुलो एउटा चाहिँ पूजा हुन्छ, त्यो मांसाहुति यज्ञ भन्छ त्यसलाई। त्यो यज्ञ सकेपछि त्यो एक जोडी भँगेर माथि पठायौँ, जसले चाहिँ हाम्रो यो अब सकियो चाहिँ भन्ने भयो। अनि त्यसैको स्थानमा हामीले पाताल लोकमा चाहिँ यो सप्तपाताल, तामै सप्तपाताल रहेको कारण चाहिँ त्यो सप्तपाताल पोखरीमा चाहिँ हामीले त्यो माछा छोड्यो, त्यो माछाले गर्दा तल चाहिँ त्यो मेसेज दिने, त्यो चाहिँ हाम्रो धार्मिक गर्नु छ।
नागराज
त्यो मेसेज चाहिँ हामीले पुऱ्याएपछि अनि बल्ल हाम्रो मच्छिन्द्रनाथको हजुर त्यसपछि हाम्रो रथ जात्रा सकियो भने समाप्त।
पुग्दो सकिएपछि हाम्रो चाहिँ होइन
मान्छेले चाहिँ के चाहन्छ, त्यो तपाईँको भोटो जात्रा सकेपछि मच्छिन्द्रनाथ रथ जात्रा सकियो भने त्यो सकेको होइन।
सकियो भन्ने हुन्छ। तर कम्तीमा यहाँ माछा राखेपछि भँगेरा उडाएपछि चाहिँ बल्ल।
यो माछा राखेर छोडेपछि त्यसपछि चाहिँ विधिवत रूपमा चाहिँ हाम्रो मच्छिन्द्रनाथ जात्रा सकिएको चाहिँ घोषणा हुन्छ। यसको धार्मिक पक्ष चाहिँ यो।
त्यो चाहिँ त्यसैमा त्यो मालपोतबाट आउने बाटो राखिराखेको थियो, त्यो बाटो हटाएपछि त्यो बाटोको चाहिँ सब्सटिच्युट चाहिँ यो वाकवे हामीले व्यवस्थापन गरेका छौँ। तर अहिले चाहिँ यो जसरी जुन प्रयोजनको निम्ति हामीले बनाएका थियौँ त्यसमा अलिकति सुधार गर्नुपर्ने छ। किन भन्दाखेरि यहाँ चाहिँ मोटरसाइकलहरू फेरि चल्न थालेको छ। त्यसैले हामी एउटा ब्यारियर यता राख्छौँ, अर्को ब्यारियर उता राख्छौँ, मान्छे हिँड्नको निमित्त हो। पुखुको साइटमा छौँ र यो क्षेत्र हामीले राजदलसँग अघि भने बमोजिमले चाहिँ फिर्ता लिएका हौँ र यसको क्षेत्रफल लगभग 30 रोपनीको छ। र अहिले हाम्रो यहाँ चाहिँ यो उसको पलिस्वा अर्थात् कमलको फुल फुलाउनुको निमित्त हामीले यहाँ चाहिँ यहाँको वाटर टेबल चाहिँ 1.2 मिटरको डेप्थमा छ। तसर्थ हाम्रो कम्प्लिसन हुँदाखेरि यसको चाहिँ फाइनल यसको डेप्थ चाहिँ 1.2 मिटर भन्दा 1.5 मिटरको चाहिँ डेप्थमा चाहिँ हुने गरिकन हामीले यसको चाहिँ काम गर्न थालेका छौँ।
1.5।
तर अहिले जति पनि यो माटोहरू झिकिरहेको छ यो चाहिँ अनसुटेबल मेटेरियल भन्छ, यो चाहिँ पोखरीको निमित्त काम नलाग्ने माटो। तसर्थ यो झिकिसकेपछि हामी यहाँ चाहिँ अघि हाम्रो प्रदीपजीले भने जस्तै यसको ट्रिटमेन्ट हामी राम्रोसँग गर्छौँ र यहाँ चाहिँ कतिमा पनि 1.5 मिटर पानी बस्ने गरिकन यसमा चाहिँ हामीले व्यवस्थापन गर्छौँ र त्यसपछि यहाँ चाहिँ कमलको फुल फुल्छ। र यहाँ मलाई जहाँसम्म लाग्छ अहिले नै को को कराउन आइरहेछ। अब यस्तो किसिमको चराचुरुङ्गी मतलब चाहिँ झन् बढी हुन आउँछ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। र यहाँ चाहिँ यो चाहिँ हाम्रो कमलको फुल फुलाउने पोखरी हो। मलाई जहाँसम्म लाग्छ अर्को 1.5-2 वर्षमा कमलको फुल फुल्छ होला यहाँ है सर, छिटो फुलाउनुपर्छ है सर।
2 वर्ष
ल, मैले यति कुरा राखेँ। अब हाम्रो प्राविधिक
सर, यो ओभरफ्लो भएपछि यो पानीलाई सप्लाई पनि गर्न मिल्छ कि?
यसमा यस्तो छ, गुड क्वेसन। हामीले अब यहाँ चाहिँ के गरेका छौँ भने यसमा राजकुलो ल्याएर हामी जोड्छौँ। राजकुलोको इतिहास भनेको यो चाहिँ सम्पदा हो, यो लिच्छवी कालदेखिको बनेको, तर चक्रपथ बन्दाखेरि राजकुलो खत्तम भयो। तसर्थ यो चाहिँ 14.2 किलोमिटर टिका भैरव छ। त्यहाँबाट चाहिँ ग्राभिटी फ्लो भएर चाहिँ पम्पले तान्नु पर्दैन, अटोमेटिकली पानी चाहिँ यता आइपुग्छ। किनभने हाम्रो ललितपुरको भूगोल भनेको चाहिँ दक्षिण अग्लो उत्तर होचो, तसर्थ यो चाहिँ टिका भैरवबाट निकै उत्तरमा परेको हुनाले यहाँसम्म पानी आउनको निमित्त कुनै पनि किसिमको मेसिन लगाउनु पर्दैन, आफै आइपुग्छ। र यहाँ पानी भरेपछि हाम्रो नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ अब देखा जाएगा होइन, पहिले यो सफल गरौँ, त्यसपछि हामीले चाहिँ सम्भावना भएसम्म अहिले तपाईँले सोध्ने गरेको प्रश्नको जवाफको सन्दर्भमा चाहिँ यो भरेपछि यसको चाहिँ पानी हामी कतै पठाउँदैनौँ, यो चाहिँ आफै सिपेज भएर मङ्ग हिटी, तङ्ग हिटी, सौग हिटी र यहाँ लगनखेलको हिटीमा ढुङ्गे धारामा पानी झरोस्।
पहिले यो सफल गरौँ।
हाम्रो विज्ञ सरहरूको भनाइ पनि पानी झर्छ भन्ने नै छ। तर त्यो जुन राजकुलो छ यो भरिसकेपछि अथवा हामीले यताको उद्देश्य पूर्ति भइसकेपछि त्यो पानी चाहिँ हामीले लगेर जावलाखेल चिडियाघरको बिचमा चाहिँ ठुलो पोखरी छ, त्यो पोखरीमा अहिले पानी सुक्दैछ, त्यहाँ चाहिँ पानी पुगेको छैन। तसर्थ हामी यो एउटा धारो लगेर त्यहाँ जोड्ने हाम्रो चाहिँ प्लान छ। त्यहाँ हामीले अघि त्यो स्तूपबाट हेरेर हाम्रो बाउन्ड्री हेऱ्यौँ उतातिरको होइन। अब यो चाहिँ जम्मा गरेर अघि भने जस्तै लगभग 30 रोपनीको हाराहारीको एरिया छ। र अहिले यसमा चाहिँ हामीले अहिले पहिलो चरणको काम लगभग अब उहाँले भने जस्तै श्रावणसम्ममा सिद्धिन्छ।
साउनसम्म, तर साउनसम्म अब पानी आएको कारणले काम गर्न अलिअलि गाह्रो हुँदो रहेछ बर्खामा एक्सर्साइज, तर साउनमा सकिन्छ।
अनि अब तरै पनि हाम्रो कन्स्ट्रक्सन सेड्युल अनुसार श्रावणसम्ममा सिद्धिन्छ भनेर राखौँ। अब भगवान् भरोसा, बढी पानी पर्छ भन्ने कुरा भनिरहेको छ यो पटक होइन। अब अति नै बढी पऱ्यो भनेदेखि त यो माटोको काम गर्न सकिँदैन, त्यो चाहिँ देखा जाएगा, बाँकी प्रभुको हातमा। तसर्थ ल अब यति कुरा यहाँहरूले उपस्थित भएर हामीले चाहिँ यो प्रोजेक्टको बारेमा डिटेल पनि तपाईँलाई भन्न पायौँ। यहाँहरूको उपस्थितिले हामी निकै गौरवान्वित भएका छौँ। र हाम्रो यो प्रोजेक्ट अब तपाईँले चाहिँ किप एन I भन्छ नि होइन, बेला मौका आएर हेरिदिनुहोस्, दायाँ बायाँ केही छ भने त्यो पनि हामीलाई सुझाव पाऊँ, खबरदारी गरिदिनुहोस्। हामी चाहिँ यहाँ राम्रो राम्रो गर्छौँ, राम्रो पार्छौँ र हामी चाहिँ बेटरमेन्टको निमित्त यहाँ छौँ। यो प्रोजेक्ट सफलीभूत पार्नको निमित्त यहाँहरू सबैको सहयोग, सदिच्छा र गुड फेथ अति आवश्यक छ। र यही विषयमा चाहिँ अलिकति यहाँ चाहिँ यसको धार्मिक पक्ष अलिकति चाहिँ प्रकाश पारिदिनुको निमित्त मैले चाहिँ हाम्रो यो अघि भने जस्तै त्यो सप्तपाताल पोखरीको त्यो चाहिँ पहिला स्कुलको नाउँमा गइसकेको, तर यहाँको रैथानेहरू यसको नेतृत्व हाम्रो पूर्ण स्थापितले गर्नुभएको थियो। उहाँहरूले चाहिँ धेरै वर्ष, लगभग 20 वर्ष, 17-18 वर्ष लडाइँ लडेर, मुद्दा लडेर त्यो चाहिँ सप्तपाताल पोखरीकै नाउँमा चाहिँ यो कायम गर्न उहाँहरू सफलीभूत हुनुभयो।
17 वर्ष, 17-18 वर्ष।